Hello, good morning everyone. आज चाहिँ बारीमा आएको रायोको साग त सबै फुलिसकेको रहेछ। अब यो सागलाई काटेर गुन्द्रुक बनाउन पर्यो। सबै रायोको साग फुलिसकेको रहेछ। कति राम्रो रहेछ त। आज यो साग सबै धोएर सुकाउने काम तपाईँको।
खाँदा पनि खान्न, गर्दा पनि गर्दिनँ।
सबैभन्दा गुन्द्रुक मन पराउने तपाईँ हो। अझै कस्तो राम्रो सागले नै तान्ने रहेछ मलाई त। अब आउनु, तपाईँको पालो आउनु। टमाटरको बिरुवा पनि यति ठुलो भइसकेछ र आलु पनि यति राम्रो भइसकेको छ। यो चाहिँ निलो आलु हो। यो चाहिँ साग पनि उखालेर सक्यौँ र खनेर पनि फेरि अर्को रायोको साग लगाउनलाई रेडी गरिसक्यौँ। रायोको सागलाई राम्रोसँग पखालेर यसरी सुकाएको छु कपडा सुकाउने स्ट्यान्डमा। अब यसलाई गुन्द्रुक बनाउने हो। कस्तो राम्रो भयो 2 दिन रायोको साग सुकाएको गुन्द्रुकको लागि। अब यो जारमै भरेर राख्ने हो। 9 दिनपछि मैले चाहिँ गुन्द्रुक निकालिरहेको छु। गुन्द्रुक चाहिँ साह्रै राम्रो भएको छ हो नि, यस्तो मिठो स्मेल आएको छ गुन्द्रुकको। हेर्नु कस्तो राम्रोसँग अमिलो स्मेल आएको छ। अहिले मैले सबै गुन्द्रुक निकालेर सुकाइसकेको छु। हेर्नु कस्तो राम्रोसँग अमिलो स्मेल आएको छ र गुन्द्रुक पनि कस्तो राम्रो कलरसँग चेन्ज भएको छ। पहेँलो गरेर हेर्नु कस्तो राम्रो मिठो स्मेल आएको छ गुन्द्रुकको। फाइनली गुन्द्रुक रेडी भयो। यति राम्रोसँग ड्राई भयो, हेर्न सक्नुहुन्छ। यस्तो मिठो गुन्द्रुक, अर्ग्यानिक गुन्द्रुक है। फाइनली गुन्द्रुक चाहिँ रेडी भयो। आज चाहिँ यो गुन्द्रुकको अचार, गुन्द्रुकको सुप बनाएर खाने हो। र अब दाल पनि रेडी भयो। प्याज, गुन्द्रुक र आलु पकाउन लागेको। आलु रातो भयो, अब चाहिँ टमाटर राखेँ। यो चाहिँ मसला हो, अदुवा लसुन जिराको पेस्ट। आलु नि पाकिसक्यो, अब चाहिँ म गुन्द्रुक राख्यो। आलु र गुन्द्रुकको झोल आज।
गुन्द्रुकको झोल रेडी भयो। अब यो झोललाई खाएर पनि देखाउने छु। मेरो गुन्द्रुकको झोल चाहिँ रेडी भयो। अब खाएर पनि देखाउने छु। गुन्द्रुकको सुप ट्राई गर्नु पर्यो। आहा, कस्तो टेस्टी हो। यो चाहिँ सिमल तरुल, यो पिँडालु। मैले चाहिँ खानासँग होइन, योसँग खान्छु। गुन्द्रुक चाहिँ साह्रै मनपर्छ। कस्तो टेस्टी भएछ गुन्द्रुक।